तमेव माता च पिता च तमेव, तमेव बन्धु सराव सखाव तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्व मम देव देव। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम योहो टेलिभिजन हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ, स्वास्थ्य, शिक्षा, सन्तान, आफ्नो परिस्थितिको बारेमा नै सम्पर्क राख्न सक्नुहुन्छ बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनमा। र अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोती, म्यासेन्जरमा कल गर्न सक्नुहुन्छ स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट। यस्तै विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र कर्णभेदहरूमा जन्मिनुहुन्छ, तिनै ग्रहले तपाईलाई शुभ अशुभ फलहरू दिन्छ हामीहरू भन्छौँ। यस्तै विभिन्न समय पद्धतिमा जन्मदा विभिन्न ग्रहका योगहरू हुन्छन्, तिनै ग्रहका योगहरूले शुभ अशुभ फलहरू दिन्छ। यस्तै तपाईहरूको चिनाको कुण्डलीमा आठौँ स्थानमा राहु र केन्द्र स्थानमा वृश्चिक राशिको चन्द्रमा भए बालकको स्वास्थ्यमा छिटो समस्या आउँछ। यस्तै आठौँ स्थानमा राहु बसेको छ र केन्द्रमा वृश्चिक राशिमा चन्द्रमा बस्यो भने बालकको छिटो स्वास्थ्यमा समस्या आउँछ। भृगु संहिताले भन्छ लग्नमा आठौँ स्थानमा राहु र केन्द्रमा वृश्चिक राशिमा चन्द्रमा भनेको निचो मानिन्छ, त्यसले आयुमा समस्या गराउँछ भनेको छ। यस्तै 12औं स्थानको चन्द्रमा आठौं स्थानको पाप ग्रहले पनि मानिसको के हुन्छ त स्वास्थ्यमा छिटो समस्या ल्याउँछ बालकको। छैटौँ आठौँ स्थानमा चन्द्रमा बुधमा बसेको बालकलाई के हुन्छ, विष योग लाग्छ। तपाईको शनि र चन्द्रमा एकै ठाउँ पर्नु पर्दैन। छैटौँ आठौँ स्थानमा चन्द्रमाको साथमा बुध बस्यो, बुध र चन्द्रमा बस्यो भने केही खानपिनको गडबडी अथवा विष सेवनबाट बालबालिकाहरूको मृत्यु हुन्छ भन्छ शास्त्र। यस्तै आठौँ स्थानमा चन्द्रमा, केन्द्र स्थानमा कुर ग्रह भने, यस्तै चौथो स्थानमा राहु बसेको छ भने बालकको जीवन दुःखदायी हुन्छ भनेको छ। अब तपाईको आठौँ स्थानमा चन्द्रमा बस्यो र केन्द्रमा कुर ग्रहहरू अथवा चौथोमा राहु होस् त भनेपछि के हुन्छ, जीवन दुःखदायी हुन्छ। अब तपाईको आठौँ स्थानमा चन्द्रमा बसेको छ, अब तपाईको लग्नमा बृहस्पति उच्चको भएर बस्यो भने त्यस्ता समस्याहरू आउँदैनन्। त्यस्तो चाहिँ मानिसले के छ भने अष्टम स्थानमा चन्द्रमा बस्दैमा मानिस पीर चिन्ताको विषय लिनु पर्दैन। के हुन्छ भन्दाखेरिमा यी ग्रहहरूले मानिसलाई के हुन्छ, शुभ अशुभ फलहरू दिन्छन्। यस्तै अष्टम स्थानमा शनि ग्रह उच्चको भएर बस्यो, सोगिरी बस्यो, मिथुन राशिमा बस्यो, कन्या राशिमा बस्यो, मकर कुम्भ राशिमा बस्यो, मङ्गलको घरमा बस्यो, भनेपछि भयङ्कर लामो आयु हुन्छ मानवको अष्टम स्थानको शनिले। त्यसो भएको कारणले के हुन्छ भन्दा अष्टम स्थानमा शनि बस्यो अब निचो भयो भनेर पनि हुँदैन। के हुन्छ भन्दा अष्टम स्थानमा शनि निचो बस्नु, निचो भनेको एक नम्बरमा बस्यो भने बन्छ, निचो बस्यो त्यसैमा केही ग्रहहरू बस्यो भने त्यस्तो अशुभ फलहरू दिने मात्र हो, त्यस्तो नराम्रै फल दिँदैन। हामीले यो कुरा विचार गर्नुपर्छ कि जस्तो पञ्चम स्थानमा भाग्य स्थानमा पापी ग्रहहरू बस्यो भने मान्छेको भाग्य उदय ढिलो हुन्छ, जीवन अलि स्टेकल हुन्छ, तर के हुन्छ भन्दा ढिलो प्रगति बनाउँछ, स्वास्थ्यमा केही खराबीहरू ल्याउँछ, त्यति नराम्रै असफलै असफल बनाउने होइन ग्रहले। त्यसो भएर हामीहरू जीवन पृथ्वीमा जन्मिसकेपछि जीवन पद्धति कस्तो हुन्छ त भन्दाखेरि जो मानिसको पनि सबै मानिस मानव नै हुन्, तर मानव सबै मानव भएपछि आफ्नो जीवन निर्वाहको लागि मानवले केही न केही गरिरहेको हुन्छ, राम्रो नराम्रो। त्यस्तै तपाईँहरूको चिनाका कुण्डलीमा पनि 12वटा कोठा 9वटा ग्रहले त्यसमा आफूहरूले कस्तो फल दिने, कस्तो ग्रहले कस्तो फल दिन्छ भन्ने कुरा हो। सबै नै नराम्रै नराम्रो हुन्छ भन्ने कुरा होइन। के हो भन्दाखेरिमा एउटा हामीले त एउटा व्यक्ति विशेष र धर्म कर्म शिक्षा र विज्ञान शास्त्र सम्बन्धी मान्छेको बुझाइ र मान्छेको भनाइ र पढाइ लेखाइ र क्षमतामा भर पर्छ। अब कसै मानिसलाई अब यो मान्छेलाई चाहिँ यस्तो ग्रह छ उस्तो ग्रह छ भनेर डराउनै दिनुपर्छ, तर्साउनै दिनुपर्छ भन्ने कुरा होइन। त्यसो भएको कारणले त्यो चाहिँ पद्धतिमा व्यक्तिमा भर पर्छ र ज्योतिषी अध्ययनमा भर पर्छ। ज्योतिषी अध्ययनमा के भर पर्छ भन्दा कस्तो मानिसको कस्ता ग्रहहरू छन् र ती मानिसलाई कस्तो बनाउने भन्ने कुरा त ग्रहको खेल हुन्छ, न ज्योतिषले बनाउने हो न कसैले बनाउने हो। र मान्छेले के छ भन्दाखेरिमा धन सम्पत्ति भएको मानिसलाई हेराउन आइसकेपछि विभिन्न अवरोधहरू, बाधाहरू, विभिन्न समस्याहरू देखाइदिनु उपयुक्त होइन। किनकि उहाँको चिनाको कुण्डलीले उहाँलाई कस्तो फल र शुभ र अशुभ फल दिन्छ उहाँहरूले आफूले पनि अनुभव गर्नुपर्छ। त्यो ज्योतिषले भनेका सबै कुराहरू मान्छे हेराउन आउँदैमा नराम्रै नराम्रो हुन्छ, तपाईँको यति वर्षमा यो नगरे यो हुन्छ भन्ने कुरा होइन। किनकि तपाईँहरूलाई केही ठुलो हानि नोक्सानी हुने थियो, त्यसको सम्बन्धी बुझ्नुभयो, जानकारी लिनुभयो, त्यसको त्यही शान्ति स्वस्ति विधि पद्धति गर्नु भने सानातिना घटनाहरू हुन्छन्, ठुला नहुन सक्छन्, त्यति मात्रै हो। त्यसो भएर तपाईँले यो गरेपछि यो हुन्छ, नत्र भने यो हुँदै हुँदैन भन्ने कुरा होइन। हामीहरू तपाईँहरूलाई के हुन्छ भन्दाखेरि एउटा मानव जीवनमा उत्प्रेरणाको स्रोत र माध्यम पनि बन्नुपर्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यसै हरेक समय पद्धतिमा तपाईँहरू जन्मनुहुन्छ, जन्मिँदाखेरि ग्रहहरूको प्रभावले फरक फरक विचार सिद्धान्त बन्छ। कसैको बाल्यावस्थामै प्रगति हुन्छ, कसैको हुँदैन, कसैको ढिलो हुन्छ र त्यो समय पद्धतिको। त्यसो भएर तपाईँहरूकै चिनाका कुण्डलीमा विभिन्न योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू रहेका हुन्छन् र तिनीहरूले तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिन्छन् भनिएको छ चिनाको कुण्डली। त्यसो भएर हामीले हाम्रो आफ्नो कर्म, नाम, राशि, नक्षत्र, स्वदेश विदेश, सरकारी जागिर, विभिन्न समस्या समाधान विधि पद्धतिहरू पनि हुन्छन्। यस्तै हरेक समयमा तपाईँको यो चिनाको कुण्डलीमा शनिसँग मङ्गल मिल्नु, चन्द्रमासँग शनि मङ्गल मिल्नु। अब तपाईँहरूको चिनाको कुण्डलीमा चन्द्रमासँग मङ्गल मिल्यो भने शुभ मानिन्छ, तर शुभ त मानिन्छ त्यस्ता कोठामा बस्यो भने मात्रै शुभ मानिन्छ, अन्य कोठामा बस्यो भने मानिँदैन। ती पनि कोठाहरू छन् ग्रहहरूका आफआफ्ना, सोगिरी, उच्च, नीच, वक्री, अस्त। त्यसो भएर यी ग्रहहरूले तपाईँहरूलाई के दिन्छ? शुभ र अशुभ फलहरू दिन्छ। जस्तो सूर्य ग्रह, केतु ग्रह, राहु ग्रह, शनि ग्रह, मङ्गल ग्रहहरू क्रूरकारक ग्रहहरू, यी पापीकारक ग्रहहरूले तपाईँलाई अशुभ फल दिन्छन् भन्छ, त्यो होइन। जस्तो सूर्य ग्रह उच्चको भयो भने अथा शुभ फल हुन्छ, मङ्गल ग्रह मित्र घरमा सोगिरीमा भयो भने अथा राम्रो शुभ फल दिन्छ। त्यस्तै राहु पनि आफ्नो घरमा सोगिरी मित्र घरमा भयो भने अथा राम्रो शुभ फल दिन्छ। त्यस्तै शनि ग्रहले पनि सोगिरी उच्च मित्रको घरमा भयो भने के हुन्छ? अथाह शुभ फल दिन्छ, कहिल्यै पनि त्यस्तो नराम्रो गर्दैन। नराम्रो कोठामा रहेछ, निचो रहेछ, अस्त रहेछ, बक्री रहेछ, केही समस्या पार्न सक्छ। त्यसो भएर हामीले के छ भने खेतीपाती लगाइसकेपछि बार हाल्नुपर्छ, मलजल हाल्नुपर्छ, बार बेर बरो बन्धन गरो भने फल्छ फुल्छ, खान पाइन्छ। त्यस्तै हामीले पनि घर बनाइसक्यौँ भने कम्पाउन्ड गेटहरू लगाउँछौँ, सुरक्षित राख्छौँ घरलाई, आफूलाई, झ्याल ढोका बन्द गर्छौँ। त्यस्तै हामी पनि पृथ्वीमा जन्मिसकेपछि हामीलाई कुन ग्रह चल्छ, कस्तो चल्छ, त्यसलाई कसरी सुरक्षित राख्ने भन्नेतिर एउटा विषयतिर जाने हो। त्यसो भएर घर बनाइसकेपछि त के छ, झ्याल ढोका त लाउनै पर्छ, गेट हाल्नै पर्छ, ढोका हाल्नै पर्छ। हामीलाई त पहिला के चाहिन्छ, एउटा घरको जग्गा मात्रै भए हुन्थ्यो भनिन्छ। जग्गा भइसकेपछि घर बनाउनु मन लाग्छ, घर बनाउनु लागेपछि विभिन्न झ्याल ढोकाहरू लगाउनु पर्छ, अनि विभिन्न सुरक्षित राख्नुपर्छ, कम्पाउन्ड लाउनुपर्छ। त्यस्तै हो, तपाईँ पृथ्वीमा जन्मिसक्नुभयो, तपाईँ पृथ्वीमा जन्मेपछि तपाईँले पनि आफ्नो जीवन अब सुरक्षित राख्दै जानुपर्छ। त्यसो भएर हामी पृथ्वीमा जन्मिसकेपछि हामी अब वृद्ध अवस्था हुन्छौँ। वृद्ध अवस्थामा भइसकेपछि उमेर घट्दै जान्छ, हात खुट्टा अस्थिपञ्जर अङ्गहरू खिँदै जान्छन्, थकाइ लाग्दै जान्छ, आहार विहारमा समस्या पर्दै जान्छ र हाम्रो जीवनको चाहिँ जति जति हामी वृद्ध अवस्थामा हुँदै जान्छौँ अस्थिपञ्जर अङ्गहरू घट्ने र विभिन्न अस्थिपञ्जर अङ्गहरूमा के हुन्छ, खिने प्रवृत्ति बढी हुन्छ र हामीलाई थकाइ लाग्नुपर्ने, बिरामी हुनुपर्ने, अस्थिपञ्जर हड्डी नसाहरू खिनुपर्ने र हाम्रो जीवनको अन्त्य हुनुपर्ने कारणै त्यो। त्यसो भएर हामीले एउटा चलाइराखेको भाँडाकुँडाहरू अथवा विभिन्न त्यस्ता चिजवस्तुहरू त बिग्रिन्छन् भने यो अन्न र पानीको शरीर हो, धेरै लामो समयसम्म टिक्नेवाला हुँदैन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, यस्तै हजुरहरूकै चिनाको कुण्डलीमा लेखिएका हुन्छन् 12वटा कोठा 9वटा ग्रहहरू बस्ने अवस्था व्यवस्था परिस्थिति। त्यसो भएर कुनै मानिसहरू कहाँ जन्मिनुहुन्छ, कुन देशमा गएर बस्नुहुन्छ, कुन देशमा जन्मेर कुन देशको नागरिकताहरू लिनुहुन्छ। त्यसो भएको कारणले कुनै मानिसलाई शुभ अशुभ फलहरू पनि यिनै ग्रहहरूले दिन बाध्य भएको हुन्छ। त्यसो भएर तपाईँहरूकै चिनाको कुण्डलीमा यी विभिन्न योगहरू बनेका हुन्छन्। जस्तो लग्नको मालिक, धनिस्थानको मालिकसँग पापी ग्रह बस्यो भने मान्छेको स्वास्थ्यमा समस्या आउँछ, हड्डी नसाको समस्या आउँछ, हात खुट्टाहरूको। यस्तै भाग्यको मालिकसँग, आय स्थानको मालिक, 11औं स्थानको मालिकसँग पापी ग्रहहरू बसेर त्यस्तो कोठामा बस्यो भने मानिसलाई जीवनमा ऋण लाग्छ। यस्तै तपाईँहरूको चिना कुण्डलीमा छैटौँ, सप्तम, अष्टम स्थानको मालिकसँग शुभ ग्रह गएर बस्यो, चौथो स्थान भनेपछि मानिसलाई दुश्मनबाट आक्रमण हुन्छ। लग्नको मालिक छैटौँ स्थानमा गएर बस्यो, पापी ग्रहसँग बस्यो भने मान्छेको के हुन्छ, जीवनमा आक्रमण हुन्छ विभिन्न दुश्मनहरूबाट। त्यसो भएर कि आक्रमण गर्ने योगहरू पनि तपाईँकै चिनाको कुण्डलीमा हुन्छ। तपाईँले जति राम्रो काम गर्दा पनि विवादै विवाद सिर्जना हुने तपाईँको चिनाको कुण्डलीमा हुन्छ। यो बृहस्पतिसँग शनि मिलो भने विवादित योग बन्छ। बृहस्पति भनेको विद्या, बुद्धि, धन, सम्पत्ति, कर्म, सन्तानको ग्रह हो। यो बृहस्पतिसँग नराम्रा ग्रहहरू मिल्यो भने मानिसलाई विभिन्न समस्या आउँछ। बृहस्पति ग्रह सोगिरी उच्चको मित्र गृहमा भयो भनेपछि मात्रै तपाईँहरूलाई शुभ फल दिन्छ, विद्या दिन्छ, बुद्धि दिन्छ, धन दिन्छ, सम्पत्ति दिन्छ, पुत्र पनि दिन्छ। यस्तै सूर्य ग्रहसँग केही पापी ग्रहहरू मिल्यो भने तपाईँको जीवनमा दुःखदायी हुन्छ। राज्यबाट पाउनुपर्ने सेवा सुविधा, जन्म दिने मातापिताको केही स्वास्थ्यमा समस्या, ती समस्याहरू बन्छ तपाईँको सूर्य ग्रह। चन्द्रमासँग नराम्रो पापी ग्रहहरू मिल्यो भने जन्म दिने माताको आफ्नो चिनाको कुण्डलीमा त्यस्ता नराम्रा ग्रहहरूसँग मिलेर चन्द्रमा बस्यो नराम्रा कोठामा भने जन्म दिने माताको आफ्नो स्वास्थ्यमा समस्या दिन्छ, आफ्नो भएको धन सम्पत्तिमा अवरोध गराइदिन्छ। यस्तै शुक्र ग्रहसँग नराम्रो ग्रहहरू मिल्यो भने आफूलाई यौनजन्य रोगहरू लाग्छ। यौनजन्य भने गुप्ताङ्ग सम्बन्धी भनिन्छ, जसलाई पाइल्स, पत्थरी, मूत्र रोग, गोनोरिया यी समस्याहरूमा मेरो मूत्र रोगहरूका समस्याहरू, घुँडाभन्दा माथि र नाइटाभन्दा तलतिरका यी जनेन्द्रियहरूमा समस्या ल्याइदिन्छ शुक्र ग्रहले।
मङ्गल ग्रह भनेको भूमि, भवन, जग्गा, जमिन, मुद्दा, मामलो, सर्जरी, अपरेसन, चोट पटक, दुर्घटना, यो मङ्गल ग्रहको then हुन्छ। यो मङ्गल ग्रहले त्यस्ता समस्या ल्याउँछ। त्यसो भएर यी ग्रहहरूलाई पनि आकाशमा पद प्रतिष्ठाहरू दिएछ। यिनी ग्रहहरूको पनि जन्म तिथि मिति छ आकाशमा। आकाशमा कुन तिथिमितिमा जन्मिए, के गरे भन्ने कुरा चाहिँ के छ त, कसरी मङ्गल ग्रहको सेनादि ग्रह नाम रह्यो भनेर दन्ते कथाले के भन्छ, विज्ञानले के भन्छ, मङ्गल ग्रह के केले मिलेर बनेको छ मङ्गल ग्रहमा भनेर विज्ञानले के सिद्ध गर्छ। विज्ञानले यी धातुहरू, यिनी यिनी इलिमेन्टहरू, यी अक्सिजनहरू, यी ग्यासहरू मिलेर बनेको छ मङ्गल ग्रह, सूर्य ग्रह भनेको छ। र ज्योतिषीय अध्ययनमा दन्ते कथामा के भनेको छ भन्ने कुरा हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाका कुण्डलीमा सङ्कटा ग्रह भनेको नराम्रो कारक ग्रह हो। सङ्कटा भनेको राहु हो। 4 वर्ष राहु, 4 वर्ष केतु, 4 वर्ष सङ्कटा, 4 वर्ष विकटालाई मिसाइएर सङ्कटा बनाइएको हुन्छ। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा मङ्गल ग्रह भ्रामरी बनेको हुन्छ, स्वामी पत्नी ग्रह भन्छ। शनिको स्वामी पत्नी भनेको उल्का शनि हुन्छ। यस्तै सूर्यको सूर्य हुन्छ भने पिङ्गला हुन्छ, चन्द्रमाको मङ्गला हुन्छ। यस्तै ग्रहका पनि स्वामी पत्नी हुन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ शनिका छुट मङ्गलका भेट भनेको छ। शनिबार नछुट्टिनु होला, मङ्गलबार नमिसिनु होला भनेको छ शास्त्रमा। स्वामी पत्नी ग्रह जुट्यो भने मानिसको अवश्य नै के हुन्छ त, छुट्नै पर्छ। छुट्ने भनेको के, देवासान हुनै पर्छ कसैको। त्यसो भएर तपाईँको चिनाको कुण्डलीमा स्वामी पत्नी ग्रह जुट्नु त्यति राम्रो मानिँदैन। तपाईँहरूको चिनाको कुण्डलीमा स्वामी पत्नी ग्रह जुट्नु भनेको त्यति राम्रो मानिँदैन। अब तपाईँको माथि पनि राहु चलेको छ, तल पनि राहु चलेको छ, दुई ठाउँ राहु चलेको छ, तल सङ्कटा चल्यो भने त्यसलाई स्वामी पत्नी भनिन्छ। त्यो स्वामी पत्नी ग्रह जुट्यो भने के हुन्छ, मानिसको घरमा सुनिश्चित आफूभन्दा जन्म दिने माता पिता दाजुभाइ इष्टमित्र आफ्नो घरभित्रै अवरोध गराइदिन्छ। त्यसो भएर यो स्वामी पत्नी ग्रह जुटेको बेला मानिस पागल पनि हुनसक्छ, मानिसको मनस्थिति बिग्रिन सक्छ, मानिसको मनस्थितिमा हलचल ल्याउँछ यो ग्रहले नै। त्यसो भएर हामीले अब उपचार गर्छौँ। उपचार गर्दा कहाँ लगेर ठिक होला भन्छौँ, विभिन्न हस्पिटलमा पनि पुर्याउँछौँ, तर त्यो ग्रहले छोड्न लाग्यो भने आफै ठिक पनि हुन्छ, तर कसैको ठिक नहुन पनि सक्छ। त्यसो भएर तपाईँहरूकै चिनाको कुण्डलीमा त ग्रहले कस्तो शुभ अशुभ फलहरू दिने, तपाईँलाई के गर्ने भन्ने कुरो लेखिएकै हुन्छ। तपाईँलाई यी विभिन्न घर जग्गा जमिनदेखि लिएर खानपिनदेखि लिएर तपाईँको परिस्थितिदेखि लिएर तपाईँको आनी बानी आदतदेखि लिएर तपाईँको जन्मदेखि मरणसम्म। यस्तै यो चन्द्रमा ग्रहले गर्दाखेरि मानिसलाई सुगरहरूको समस्या आउँछ, प्रोस्टेटहरूको समस्या आउँछ। शुक्र भनेको चन्द्रमा भनेको जलतत्व हो। यस्तै मङ्गल ग्रह र सूर्य ग्रह भनेको के हुन्छ, रक्त सञ्चार सम्बन्धी हो। त्यसले चाहिँ मान्छेलाई हार्ट एट्याक ल्याउँछ, क्यान्सर ल्याउँछ, दम श्वास प्रश्वासको समस्या ल्याउँछ। यो बृहस्पति ग्रहले त मान्छेलाई हड्डी नसा ढाडको समस्या ल्याउँछ, धन सम्पत्ति इज्जत मान प्रतिष्ठामा समस्या आउँछ। यस्तै बुध ग्रहले बाणी बोली स्वास्थ्यमा समस्या आउँछ। कुनै मान्छेको बाणी बोली हाइट वेट, कसैको चाहिँ हाइट वेट हुँदैन, बाणी बोली ठिक हुँदैन, के हुन्छ भन्दा त्यो ग्रहको प्रभाव हुन्छ तपाईँहरूको चिनाको कुण्डली। यसरी तपाईँको धनस्थान छ, लग्नस्थान छ, जन्मस्थान छ, भाग्यस्थान छ, कर्मस्थान छ, रोगस्थान छ, कलहस्थान छ, श्रीमती स्थान छ, मृत्यु स्थान छ, आय स्थान छ, व्यय स्थान छ। तपाईँहरूको चिनाको कुण्डलीमा 12वटा कोठाले सबै कुराहरू त्यहाँ यथेष्ट प्रमाणित गर्दछ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर यी तपाईँहरूकै चिनाको कुण्डलीमा विभिन्न योगहरू हुन्छन्। यस्तै अब यो सङ्कटा चलेको छ कुनै ठाउँमा, कुनै ठाउँ मङ्गल ग्रह चलेको छ। तपाईँको एक ठाउँ राहु, एक ठाउँ मङ्गल ग्रह पनि चल्छ कहिलेकाहीँ। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा एकजनाका 16वटा कुण्डली हुन्छन्। पुरा कुण्डलीमा 16वटा ती कुण्डलीमा तपाईँको लग्न राशिमा कुन चलेको छ, नवांशमा के चलेको छ, सप्तमासमा के चलेको छ, द्वादश मासमा के चलेको छ, त्रिभागीमा के चलेको छ, योगिनीमा के चलेको छ, विषमतरीमा के चलेको छ, अन्तर्दशामा के चलेको छ, मुन्थामा के चलेको छ, होरामा के चलेको छ, तपाईँहरूको यी सबै एकजनाका 12-16वटा कुण्डली हुन्छ। अब सुदर्शन चक्रमा तपाईँको अन्तर्दशामा के चलेको छ, अन्तर्दशामा 1 वर्ष, 2 वर्ष, 3 वर्ष त्यो चल्दै जान्छ तपाईँहरूको ग्रह। अब तपाईँको त्रिभागीमा, विषमतरीमा, योगिनीमा पनि हुन्छ। योगिनीमा कुन ग्रह चलेको छ, विषमतरीमा कुन ग्रह चलेको छ, त्रिभागीमा कुन ग्रह चल्यो र तपाईँको राशि कुण्डली, नवांश कुण्डलीमा के चलेको छ, तपाईँको मासिक फल पनि हुन्छ, वार्षिक फल पनि हुन्छ। तपाईँले यो महिनाभरिमा, एक महिनाभरिमा कुन दिन तपाईँसँग पैसा आउँछ, कुन दिन आउँदैन, कुन दिन तपाईँलाई चोट लाग्छ, कुन दिन लाग्दैन, कुन दिन तपाईँलाई टाउको दुख्छ, कुन दिन दुख्दैन, त्यो मासिक फल पनि हुन्छ। त्यसमा वार्षिक फल पनि हुन्छ। तपाईँको मासिक फल हुन्छ अनि वार्षिक फल पनि हुन्छ। वर्ष दिनको फल, महिनाको फल, त्यसपछि तपाईँको के हुन्छ त 3 वर्षको, 2 वर्षको, 1 वर्षको, 5 वर्षको। तपाईँलाई बुध ग्रह 5 वर्ष चल्छ, सिद्ध ग्रह तपाईँलाई 7 वर्ष चल्छ, सङ्कटा राहु केतु 8 वर्ष चल्छ, 4 वर्ष राहु, 4 वर्ष केतु, शनि उल्का ग्रह 6 वर्ष चल्छ, बृहस्पति ग्रह 3 वर्ष चल्छ, भ्रामरी भनेको 4 वर्ष चल्छ, भ्रामरी ग्रह 4 वर्ष चल्छ, राहु र केतु 8 वर्ष चल्छ। तर चाहिँ विषमतरीमा के हुन्छ, 12 वर्ष चल्छ तपाईँहरूको चिनाउ कुण्डली। त्यसरी चन्द्रमा र सूर्य कम चल्छ। त्यो यो चक्र हो। यो चक्र के हुन्छ त घुम्दै जान्छ। जस्तो हामी शनिबार भयो भने फेरि शनिबार आउँछ। आज के बार हो? मङ्गलबार हो। यस्तै मङ्गलबार भइसकेपछि फेरि मङ्गलबार पनि आउँछ। त्यस्तै तपाईँहरूको चिना कुण्डलीमा ग्रहहरू एक अर्का घुम्दै जाने हुन्। ग्रहहरू कहिल्यै पनि सिद्धिँदैन। तपाईँले भन्नुहुन्छ नि मलाई अब यति वर्षदेखि यति वर्षमा यो ग्रह चल्दैछ अरे, अब सिद्धियो भने केही पनि हुन्न भन्नुभएको छ गुरुले भन्नुहुन्छ, त्यो होइन। अब तपाईँको त्यसपछि राम्रो समय आउँछ। जस्तो तपाईँलाई 50 वर्षदेखि सन् 51देखि 58 वर्षमा सिधा चलो, एकदम राम्रो भयो। 58देखि उता फेरि तपाईँलाई नराम्रो ग्रह चल्न सुरु हुन्छ। एउटा उदाहरण, त्यसै बच्चा जन्मियो, बच्चा जन्मेको 4 वर्षमा नराम्रो ग्रह चलेको थियो, उसको आमाको चिनाको कुण्डलीमा सर्जरी अपरेसन हुने योग परेको थियो। अब बच्चा चाहिँ अङ्गार मङ्गल ग्रह लिएर जन्मियो, मङ्गल ग्रह लिएर जन्मेपछि माताको सर्जरी अपरेसन माताको दुःख भयो, अलि समस्या हुन। पछि अब छोरा अथवा छोरी अब 4 वर्ष पुगेपछि 5 वर्ष लाग्यो, आमालाई पनि ठिक भयो, छोरीलाई पनि ठिक भयो, केही समस्या भएन। हो त्यसो भएर हामीले के छ भने सन्तान जन्मिसकेपछि सन्तानले गर्दाखेरि हो कि भन्छौँ, त्यो होइन, त्यस्तो हुँदैन। उसको चिनाव कुण्डलीमा कस्ता कस्ता आयो, मातापिताबाट टाढा गएर बस्ने योग छन् कि, मातापिताका केही समस्या आउने योग छन् कि, माताको चिनाव कुण्डली कस्तो छ, आमाको कुण्डली कस्तो छ, पिताको कुण्डली कस्तो छ, त्यो पनि हुन्छ। अब जन्म दिने पिताको चाहिँ आयु नै छैन, आयु कम छ, सन्तान जन्मियो। अब सन्तान छोरा जन्मियो, छोरा जन्मिएपछि पिताको ठाउँमा नराम्रो ग्रह गएर बस्यो। अब पिताको उता चिना कुण्डलीमा आयु थिएन, अब छोरा जन्मेर नराम्रो भयो भनेर त्यतातिर जानु हुँदैन कि। त्यसो भएर के गर्नुपर्छ भने आफ्नो पनि हेर्नुपर्छ। यसै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो।
हजुर नमस्कार।
हेलो, नमस्कार हजुर।
हजुर हजुर नमस्कार।
हजुर भन्नुहोस्, कसको बारेमा?
म मेरो छोरीको बारेमा जान्न चाहन्छु।
हजुर भन्नुहोस्, जन्ममिति।
2060 मङ्सिर 13 गते।
2060 साल कति महिना भन्नुभयो?
मङ्सिर 8 महिना 13 गते।
समय भन्नुहोस्।
समय बिहानको 10 बजेर 10:30 बजे।
जन्म जिल्ला कहाँ होला?
जन्म जिल्ला किर्तिपुर, के अरे ललितपुर, सरी।
ए ललितपुर हो।
हजुर ललितपुर हो। उसको स्वास्थ्य शिक्षाको बारेमा जान्न चाहन्छु म।
अनि के बारको जन्म हो? यहाँ मङ्गलबारको जन्म आउँछ के रे?
शनिबार हो जन्म त, 2060 मङ्सिर 13 गते।
मङ्सिर 16 गते सोमबारको जन्म हो।
16 होइन सर, 13 गते।
13 गते।
हजुर।
कति गते भन्नुभयो तपाईँले?
1 र 3 13।
हजुर
13 1 3।
13 गते हो।
हजुर 13 गते।
अब तपाईँको 2060 साल मङ्सिर भनेको 8 महिना होइन?
हजुर।
अनि 8 महिना 13 गते शनिबारको जन्म हो।
हजुर हो।
ए यहाँ त 16 गते हान्ने थियो। ल शनिबारको जन्म, मकर राशि हेर्नुहुन्छ होइन?
हजुर हो।
अब तपाईँको छोरीको त विदेश जाने जागिर खाने कुण्डली हो, अब राम्रो पढाउनु भयो भने थाहै जागिर हुन्छ, नत्र विदेश जानुपर्छ। अनि तपाईँको छोरी त विदेश जानुपर्ने हो त, विदेश पठाउनु भएन?
हजुर। विदेश पठाएन, पढ्दैछ, उसको पढाइ अझै बाँकी छ 5-6-7 महिना। अहिले लास्ट इयर ब्याचलर पढ्दैछ।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2060 साल 8 महिना 13 गते शनिबार परेको छ। श्रवणा नक्षत्र चौथो चरण खोबाट नाम उडेको छ। श्रवणा नक्षत्र चौथो चरण खोबाट नाम उडेको छ। राशिमा मकर राशि छ। मकर राशि हेर्नुहोला। श्रवणा नक्षत्र भनेको चन्द्रमाको नक्षत्र हो, अथा धन सम्पत्ति दिन्छ भनिएको छ। लग्न स्थानमा चन्द्रमा छ। लग्न स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ, नयाँ नयाँ खोज अनुसन्धान गराउँछ, डाक्टर पढाउँदा राम्रो हुन्छ भनेको छ। दोस्रो स्थान मङ्गल छ। दोस्रो स्थानको मङ्गलले बुद्धि मङ्गल र दाँतहरूको समस्या आउँछ। पैतृक सम्पत्तिमा अवरोध गर्छ भनेको छ। पैतृक सम्पत्ति अवरोध भनेको पेमेन्ट गरेर पढ्नु अथवा पेमेन्ट गरेर विदेश जानु भनेको। तेस्रो स्थानमा कुनै ग्रह छैन। चौथो स्थानमा राहु, दशौँ स्थान केतु छ। चौथो स्थानको राहु दशौँ स्थान केतुले पढ्दै गयो भने डाक्टर बन्छ विनयत गरेर, राजनीतिमा लागि मन्त्री हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ भनेको छ। 11 12मा एउटा पढ्ने, ब्याचलरमा फ्याकल्टी पनि चेन्ज गर्नुपर्छ भनेको छ। चौथो स्थानको राहु दशौँ स्थान केतुले मातापिताको बिहा गरेर जाने घरमा सासू ससुराको स्वास्थ्यमा समस्या आउँछ भनेको छ। माता स्थानमा राहु, पिता स्थानमा केतु बसेको कारणले यो राहु र केतुको शान्ति गर्नुहोला। चौथो स्थानमा राहु दशौँ स्थान केतुले यस्ताको धन सम्पत्ति डाक्टरले नै खाएर सिद्ध्याइदिन्छ भनेको छ। राहुको गोमेद केतुको क्याट्स आइदियो 18-18 हजार शान्ति गरेर दायाँ बायाँ औँलामा धारण गरौँ भने राम्रो हुन्छ भनेको छ। पञ्चममा कुनै ग्रह छैन। छैटौँ स्थानमा शनि छ। छैटौँ स्थानको शनिले दुश्मनलाई नाश गर्छ, दुश्मन लाग्न दिँदैन। सप्तममा कुनै ग्रह छैन। अष्टम स्थानमा बृहस्पति छ। अष्टम स्थानको बृहस्पतिले हड्डी नसा ढाडको समस्या आउँछ। अष्टम स्थानमा बृहस्पति बस्नु महिला जातिको त्यति राम्रो मानिँदैन भनेको छ। रजगुणमा सन्तान उत्पादनमा हर्मोनहरूमा केही समस्या ल्याउँछ भनेको छ। नवममा कुनै ग्रह छैन। दशौँ स्थान केतु छ। दशौँ स्थान केतुले टेक्निकल रङ सम्बन्धीको कोइला जन्ने विद्युत प्राधिकरणको जागिर खान सक्छ भनेको छ। 11औँ स्थानमा सूर्य छ। 11औँ स्थानको सूर्यले सरकारी जागिर नै दिन्छ भनेको छ। 12औँ स्थानमा बुध शुक्र छ। 12औँ स्थानको बुध र शुक्रले सिनेमाको मालिक, 2-3 ठाउँ घर जग्गा जमिन पनि हुन्छ भनेको छ। 12औँ स्थानको शुक्रले भर्दा मस्तु शिवा चस्तु महालक्ष्मी प्रसिद्धतु रक्षेतु सदा सेवा आशित सन्तु सर्वदा भन्छ। जति अर्काको सेवा गरौँ त्यति छिटो भाग्योदय हुन्छ भनेको छ। 12औँ स्थानको शुक्रले विदेशै जानुपर्छ भनेको छ। अब तपाईँको छोरीलाई राम्रो विषय लिएर पढाउनु भएको छ, मेडिकल साइन्स डक्टरतिर इन्जिनियरतिर नर्सतिर हो भने आफ्नै देशमा राम्रोसँग सेवा गर्दा जागिर खाँदा आफ्नै देशमा बस्दा राम्रो होइन। अब छोरीको पढाइ चाहिँ अब कमर्स हो, अन्य आर्ट्स हो, केही हो भनेपछि अब विदेश जान्छु भनेकी छिन् भने जाँदा राम्रो। अब कस्तो भन्दाखेरिमा 15 वर्षदेखि 21 वर्षमा उल्का ग्रह चलेको थियो। उल्का ग्रहले घर गिरिए चेन्ज हुने, स्कुल कलेज बोर्डिङ चेन्ज हुने, स्वास्थ्यमा समस्या आउने थियो। अब अहिले तपाईँकी छोरी त 2060 सालले 22 वर्षको भइसकिन्। 22 वर्षको भइसकेपछि 21 पुरा भएर 22मा लागेपछि अहिले तपाईँकी छोरीलाई सिद्धा ग्रह चलेको छ। सिद्धा ग्रहले राम्रोसँग पढ्नु, लोकसेवा तयारी गर्नु, जागिर खानु, बिहेको लगन पनि चलेको छ। 21 वर्षदेखि 28 वर्षमा सिद्धा ग्रह चलेको छ। सिद्धा ग्रहले सर्वकार्य सिद्धि भन्छ। अब सर्वकार्य सिद्धि भन्छ भनेपछि अब तपाईँको चिनाको कुण्डलीमा 12औँ स्थानको शुक्र ग्रह चलेको छ, यात्रा पनि हुन सक्छ भनिएको छ। पढेर सिद्ध्याउनु, जागिर खानु, बिहा गर्नु अहिले राम्रो ग्रह चलेको छ। लोकसेवा तयारी गर्नु अहिले समय भनेको 21 वर्षदेखि 28 वर्षको समय भनेको तपाईँको छोरीको धेरै राम्रो बेटर समय हो। यो बेटर समयमा विवाह गर्नु, जागिर खानु, लोकसेवा तयारी गर्नु, स्टुडेन्ट भिसामा विदेश जानु, त्यो सबै कुराहरू राम्रो हुन्छ भनिएको छ। अब राम्रो हुन्छ भनेपछि चौथो स्थानको राहु, दशौँ स्थान केतु, अष्टम स्थानको बृहस्पतिले केही दुःख दिन सक्छ। यो बृहस्पतिको पोखराज धारण गर्ने, बिहिबारको दिन शुद्ध भोजन बस्यो भने राम्रो हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा यी घरहरू चोरी हुने योगहरू हुन्छ। तपाईँहरूका समय परिस्थिति आउँछ, समय परिस्थिति आउँदाखेरि घर गृह चोरी हुने योग हुन्छ। तपाईँहरूको केतु राहुको अन्तर्दशामा, मङ्गलको अन्तर्दशामा शत्रु भएबाट घर गृह चोरी हुन्छ। किनकि तपाईँले कुनै समयमा तपाईँले राम्रोसँग ताला चापी बन्द गरेर जहाँ गए पनि तपाईँको समय त्यस्तो आयो भने घर गृह चोरी हुन्छ। र कहिलेकाहीँ तपाईँले घरै बन्द नगरे पनि 2-4 घन्टा कतै गए पनि चोरी हुँदैन भने कहिले एकै घन्टामा पनि तपाईँले राम्रोसँग बन्द गरे पनि घर गृह चोरी हुन्छ। घर गृह गरगहनाहरू चोरी हुन्छ। त्यो तपाईँको चिनाको कुण्डलीमा लेखिएको हुन्छ घर गृह चोरी हुने। त्यस्तै तपाईँको चिनाको कुण्डलीमा हुन्छ धन पैसा हराउने, तपाईँहरूको चिनाको कुण्डलीमा हुन्छ। तपाईँकै चिनाको कुण्डलीमा हुन्छ धन सम्पत्ति अर्काले खाने, अब कसरी खाने त? तपाईँकै चिनाको कुण्डलीमा लेखिएको हुन्छ ऋण रोग शत्रुबाट आक्रमण हुने, तपाईँहरूकै चिनाको कुण्डलीमा। र चिनाको कुण्डलीमा कस्ता कस्ता ग्रहले कस्तो कस्तो फल दिने, दोषहरू गराउने भन्ने हो। हामीले के गर्छौँ भन्दाखेरिमा हामीले गरेको काममा कसैले बाधा पुर्यायो भनेपछि हामी त्यो मान्छेप्रति दुष्ट भावहरू राख्छौँ, त्यो होइन। हामी सामाजिक प्राणी हौँ। यो पृथ्वीमा बसेपछि समाजमा सबैको कल्याण भएको हामी देख्न चाहन्छौँ, तर हामीमा के हुन्छ भन्दा ती बाधाहरू आइदिन्छन्। आफ्नै साथीभाइबाट, बन्धु बान्धवबाट, दाजुभाइ इष्टमित्रबाट, भाइ सन्तानबाट, छिमेकीबाट, देश राष्ट्रबाट, विभिन्न व्यक्तिबाट त्यो समस्याहरू बन्न आउँछ हामीमाथि। हाम्रो चिनाको कुण्डलीमा रहेछ भने, यदि चिनाको कुण्डलीमा रहन्छ भनेपछि त्यस्तो कुनै समस्याहरू आउँदैन। त्यही भएर हामीले भन्छौँ तपाईँलाई पृथ्वीमा हामी महामानव हौँ, जन्म्यौँ। जन्मेपछि यही महामानवले पृथ्वीमा धर्म पनि गरेको छ, कर्म पनि गरेको छ, देश राष्ट्रमा प्रगति उन्नति पनि गरेको छ। यही महामानवलाई के छ त भन्दा एउटा अपराधी कार्य गरेर जेल नेलको व्यवस्था बनाएर त्यस्ता मान्छेलाई व्यवस्थापन पनि गर्नु परेको छ। भनेपछि मानव किन यस्तो हुन्छ त भन्ने कुरा हो। त्यसो भएर भगवान भन्नुहुन्छ, तिमी पृथ्वीमा जन्मिसकेपछि कर्म त गर्ने हो, तर तिम्रो भाग्य र भोगले तिमीले कस्तो कर्म ल्याऊ त, त्यो कर्म र पहिचान हुनु पर्यो। यस्तै भनेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो। यसै हामी पृथ्वीमा जन्मिसकेपछि हामी पृथ्वीमा जन्मिन्छौँ। हामी यो पृथ्वीमा जन्मेपछि कसैको बाणी बोली एकदम मिठो आनन्दित हुन्छ, बोली पनि मिठो हुन्छ, मान्छे पनि राम्रो हुन्छ, सुखी सम्पन्न पनि हुन्छ। त्यही पृथ्वीमा जन्मेकासँगै जन्मेको मानिसको बोली बाणी दुष्ट हुन्छ, चोर चण्डाल बन्छ। त्यही मानिसले आफ्नो जन्म दिने मातापिता, जन्मेको जन्मभूमि सबै सखाप पनि बनाइदिन्छ। त्यो चिनाको कुण्डलीमा हुन्छ। तपाईँको चिनाको कुण्डलीमा जति नै नराम्रो तपाईँ मान्छेको आचरण व्यवहार सिद्धान्त भयो भने पनि के हुन्छ त, तपाईँको के हुन्छ, भाइरल बन्ने हुन्छ कि। तपाईँले झुटको खेती गरिरहनु भएको छ, तर तपाईँको झुटको खेतीको पनि पछाडि मान्छे दौडिरहन्छ। किन? तपाईँको चिनाको कुण्डली त्यस्तै छ अनि के गर्नु? तपाईँले हजारचोटि ढाँटी कुरा गरे पनि मान्छेले बताइदिन्छ। त्यसो भएर यो कलियुगमा मान्छेहरू त्यसरी के हुन्छ, त्यो बाटोतिर लागिरहेको हुन्छ। यो पृथ्वीमा आफैले जन्माइएका आफ्ना जन्मदिने मातापिता श्रीमान श्रीमतीको त विश्वास हुँदैन भने यो संसारमा कहाँ जन्मे कसका सन्तति सबैको विश्वास हुन्छ र हुँदैन हो। त्यसो भएर यो तपाईँहरूको के हुन्छ भने आफ्ना ग्रहका योगहरूको फल र भोग भोग्नु हो। तपाईँ पृथ्वीमा जन्मिसकेपछि तपाईँले लिएर आएको कर्महरू तपाईँले भोग्ने हो, मैले लिएर आएका कर्महरू र आफूले भोग्ने। कसैको धेरै धन सम्पत्ति देखियो, धेरै घर जग्गा जमिन देखियो भनेर रिस गरेर हुँदैन, डाहा गरेर हुँदैन, हानि नोक्सानी पुर्याइदिन्छु भनेर हुँदैन। कसैको पद प्रतिष्ठामा पुगिसक्यो त्यो पद प्रतिष्ठा खोसिदिन्छु भनेर हुँदैन। के भन्नुहुन्छ भगवान? तिमीले अर्काप्रति राम्रो गर्छौ भने तिमीलाई पनि राम्रो हुन्छ, तिमीले अर्काप्रति दुष्ट कर्म गर्छौ भने तिमीलाई पनि त्यस्तै दुष्ट हुनेछ, तर अहिले नहोला पछि हुन्छ भनेको। त्यसो भएर हामीले पृथ्वीमा के छ भने सबैको राम्रै कर्म होस् भन्ने धारणा, विचार, सिद्धान्त हुनुपर्छ। मेरो राम्रो होस् त्यसको नराम्रो होस् भन्ने होइन। त्यसो भएर के हुन्छ भने हामी त पृथ्वीमा जन्मिसकेका छौँ, अहिले कलियुगमा के छ भने मनै राम्रो बन्नुपर्छ, मनै ठुलो बन्नुपर्छ, जे गर्नुपर्छ मैले गर्नुपर्छ, मैले भनेको सबले मान्नुपर्छ भन्ने धारणा त्यो होइन। हामी के हुन्छ, सामाजिक प्राणी हौँ। सामाजिक प्राणी भएपछि कतिसम्म कुरालाई विश्वास गर्ने र कतिसम्मको कुरालाई विश्वास नगर्ने भन्ने कुरा मात्रै हुन्छ। त्यसो भएर हामी यो देश राष्ट्रमा जन्मेपछि आफ्ना सन्तानहरूलाई आफ्नो कर्म चिनाउनुपर्छ। अर्काको भनाइमा, अर्काको बाणी बोलीमा, अर्काको खुट्टामा, अर्काको विचारमा, अर्काको सिद्धान्तमा कहिल्यै पनि हिँड्नु हुँदैन। अर्काको सिद्धान्त, अर्काको विचार, अर्काको भनाइमा लाग्यो भने आफ्नो ज्यान जान्छ। तपाईँहरूले देखिरहनु भएको छ। जे जति ती आन्दोलनहरू हुन्छन् त्यो अर्काको भनाइमा, अर्काको विचारमा, अर्काको सिद्धान्तमा लागेर तपाईँहरूका सन्ततिहरूको ज्यान जाने, हामी सामाजिक प्राणीको मृत्यु हुने, त्यो एउटा बाध्यता हुन्छ। त्यसो भएर हामीले कसै व्यक्तिले केही बन्न लागि आफ्नो स्वार्थको लागि जे पनि गरिदिन्छ, उसले केही लेखिदिन्छ, केही भनिदिन्छ, केही बोलिदिन्छ, उसको केही स्वार्थ छ। त्यसो भएर हामीले अहिले कलियुगमा त्यस्ता कुराहरूलाई कहिल्यै पनि विश्वास गर्नुहुन्न। हाम्रो त हामीले भन्छौँ त्यसो भएर लाइफ टाइम र चार्ली भन्छ। लाइफ भनेको तपाईँले यो जीवन फेरि पृथ्वीमा प्राप्त गर्न सक्नुहुन्न। यो जीवन फेरि पृथ्वीमा तपाईँले प्राप्त त गर्नुहुन्छ, तर 3 करोड 36 लाख जुनी प्राप्त गरेपछि प्राप्त गर्नुहुन्छ, आफैले आफैलाई चिन्नुहुन्न। त्यसो भएर यो पृथ्वीमा जन्मेको यो जीवनलाई सही सदुपयोग गर्न सिक्नुहोस्। सक्नुहुन्छ सपार्नुहोस्, सक्नुहुन्न नबिगार्नुहोस्। लाइफ समय भन्छ, टाइम भन्छ, त्यो टाइम पनि कस्तो आउँदैछ त, कुन समयमा कुन परिस्थिति आउँदैछ, समयको माग के छ। तपाईँ पृथ्वीमा बसेर आकाशमा रहेका सूर्यलाई म हातकलाले छेकेर अन्धकार बनाइदिन्छु भनेर हुन्छ र? हुँदैन। त्यस्तै यो जीवन पनि त्यस्तै हो।
आकाशमा रहेका सूर्यलाई पनि केही समय बादलले छेक्न सक्छ। त्यस्तै पृथ्वीमा पनि कलियुगमा झुटको खेती गर्ने मानिसहरूको जन्म धेरै हुन्छ। केही समयको लागि मात्रै झुटको खेती टिक्छ, तर लामो समयसम्म टिक्दैन। त्यसो भएर हामी पढ्ने मान्छे, हामी यो पृथ्वीमा जन्मेर आफ्ना काम कार्यहरू गर्ने मान्छे, राजनीति गर्ने मान्छे सबैले के हो भने सत्कर्ममा लाग्नुपर्छ कि। तर असत्यको खेती त के हुन्छ भन्दाखेरि लामो समय टिक्दैन हो। त्यसो भएर के हुन्छ भने हामी जे जति कर्महरू गर्छौँ नि यो पृथ्वीमा सही कर्म गर्दै जानुपर्छ सबैले भन्ने कुरा हो, धारणा हुनुपर्छ। तर हामीले के गर्छौँ, आफ्नो स्वार्थको लागि जे पनि गरिदिन्छौँ, त्यसरी बिग्रिन्छ, जिँदा पनि लामो समय टिक्दैन। भगवान्ले भन्नुहुन्छ सत्कर्म, सद्विचार, सद्भावले गरेको कर्महरू लामो समय टिक्छ। सजिलैसँग प्राप्त गरेको सफलता लामो समयसम्म टिक्न गाह्रो हुन्छ। सजिलैसँग तपाईँ प्राप्त गर्नुभयो केही सफलता भने लामो टिक्दैन। लामो समयसम्म टिक्ने सफलता सजिलै प्राप्त हुँदैन, केही सङ्घर्ष गर्नुपर्छ, केही पसिना चुहाउनुपर्छ, तब मात्र लामो समय टिक्छ। सन्तान, शिक्षा, स्वास्थ्य सबै राम्रो हुन्छ। त्यसो भएर भगवान भन्नुहुन्छ तिमीले आफ्नो इच्छा गच्छे अनुसारको दान र पुण्य गर्ने हो, धेरै गरेर पनि केही दिँदैन भनिएको छ। र आफ्नोले चाहिँ नि तपाईँको आहार जति छ त्यति खाने हो कि त्यहाँभन्दा बढी खान खोज्नु भने तपाईँ बिरामी हुनुहुन्छ, पाचन प्रक्रियामा समस्या आउँछ। त्यसो भएर हामीले त के छ भने ठाउँ पुगिसक्यो भनेपछि के हुन्छ भने जति पाइन्छ के पाइन्छ खाने, बोक्ने, लाने, हिँड्ने गर्छौँ, त्यो होइन। त्यो आफूलाई चाहिने जति मात्रै गर्नुपर्छ। बढी गरियो भने त्यो प्रकृतिले सहन सक्दैन। त्यसो भएर के हुन्छ नि त, जस्तो प्रकृतिमा वन जङ्गल छ त्यहाँ त्यस्तै प्रकारका बोट बिरुवाहरू उम्रेका हुन्छन्। रातो माटो भएको ठाउँ कस्तो हुन्छ, कस्ता बोट बिरुवा उम्रिन्छन्, कालो माटो भएको ठाउँ कस्ता बोट बिरुवा उम्रिन्छन्, अब सेतो कमेरो माटो भएको ठाउँ कस्ता बोट बिरुवा उम्रिन्छन्। हो, त्यसै पहिचान हुन्छ मानव जीवनमा पनि। त्यसो भएर हामी पनि यो पृथ्वीमा जन्म्यौँ। पृथ्वीमा जन्मिसकेपछि देश राष्ट्रमा जन्मिँदा आफ्नो कर्म, उद्देश्य, संस्कार, रीतिरिवाज, चाल चलन, परिवेश छ। त्यो परिवेशमा, त्यो संस्कारमा जन्मेपछि आफूले त्यो कर्म पनि, भूमिका पनि निभाउन जान्नुपर्छ। त्यसो भएर भनिएको छ शिक्षाभन्दा ठुलो विकासको कुरा केही पनि हुन सक्दैन। त्यसो भएर शिक्षालाई नै बन्द गर्न खोजियो भने के हुन्छ, नराम्रो हुन्छ। त्यसो भएर मानिस भनेको अहिले कम्प्युटर युगतिर बढिरहेको छ। IT engineer computer युगतिर 21औँ शताब्दी हो यो। 21औँ शताब्दीमा भएका सञ्चार साधनहरूलाई त परिमार्जित गर्नुपर्ने, अझ विकसित गर्नुपर्ने, बन्द गर्छु भनेर हुन्छ र हुँदैन हो। त्यस्तै बच्चा जन्माइसक्यो, बच्चा जन्माइसकेपछि अब बच्चालाई त हेर्नुपर्छ, लाउन दिनुपर्छ, खाना दिनुपर्छ, भोक लाग्छ, निन्द्रा लाग्छ भन्ने कुरो बुझ्नु पर्यो नि। त्यसो भएर हामी पृथ्वीमा बच्चा जन्माउने, बच्चा जन्माएर केही पनि नगरेपछि के हुन्छ त? बच्चा रुन्छ, कराउँछ। हो, त्यसलाई के गर्नुपर्छ? खाना दिनुपर्छ, लाउन दिनुपर्छ, पढाउनुपर्छ, लेखाउनुपर्छ भन्ने थाहा छ। हो, त्यसो भएर हामी पनि पृथ्वीमा जन्मिसकेपछि हामी पनि धेरै पद प्रतिष्ठामा ज्ञानी ध्यानी विद्वान बनिसकेपछि देश राष्ट्रको प्रमुख व्यक्ति भइसकेपछि केही कुराहरू बुझ्नुपर्छ। अर्काको भनाइमा लागेर देशै बिग्रिन्छ, राष्ट्रै बिग्रिन्छ, आफ्नो पद प्रतिष्ठा नै बिग्रिन्छ, आफ्नै जीवन खतरामा हुन्छ। त्यसो भएर के छ भने यो पृथ्वीमा आगो भन्छ कि आगोको मुढा पनि के हुन्छ, झिल्काले सानोले मात्रै सल्किन्छ, त्यो मुढा एकैचोटि सल्किन्न। मुढा सल्काउन पनि आगो झिँगाको आवश्यक पर्छ। हो, त्यस्तै हो हाम्रो जीवन पनि त्यस्तै हो। हामी पृथ्वीमा जन्मिसकेका छौँ, एउटा सलाई हुन्छ, आगो काँटी हुन्छ, एउटा सुरक्षित राखौँ भने एउटा पकेटमा सुरक्षित राखिन्छ, तर त्यसलाई कोरिदियो सल्काइदियो भने संसार डढाइदिन्छ। हो, त्यस्तै मान्छेको विद्या बुद्धि पनि त्यस्तै हो। बुद्धि पनि भ्रष्ट भयो, बिग्रियो भने के हुन्छ? अनिष्ट हुन्छ। त्यो विद्या बुद्धि र बुद्धि अनिष्ट हुन नदिनुको लागि के गर्नु पर्यो त? विचार, विवेक र सर सल्लाह र सुझावहरू पनि हुनुपर्छ। त्यसो भयो भने मान्छे के हुन्छ? बिग्रिँदैन। नत्र भने आफ्नै बुद्धिले मूर्खले के गर्छ त? बिग्रिन्छ। त्यसो भएर यी सबै कुरा हुन्छन्, के हुन्छन् भने तपाईँहरूकै आफ्ना चिनाको कुण्डलीमा हुन्छन्, शास्त्रमा तपाईँकै चिनाको कुण्डलीमा।
त्यो समय परिस्थिति आयो भने विद्वानको पनि बुद्धि बिग्रिन्छ कि ज्योतिषको पनि बुद्धि बिग्रिन्छ कहिलेकाहीँ। हो, त्यसो भएर के हुन्छ भने सबै मान्छेहरूका कहिलेकाहीँ समय परिस्थितिले अब चिनामा नराम्रो ग्रह चल्या हुन्छ, नराम्रो ग्रह चलेको बेला ज्योतिषकै पनि बुद्धि बिग्रिन्छ, बुद्धिमा भ्रष्ट लाग्छ कि ज्योतिष भन्दैमा सबै जाने हुन्छ, डाक्टर भन्दैमा सबै जाने हुन्छ र वकिल न्यायाधीश भन्दैमा सबै कुरा हुन्छ भन्ने कुरो होइन। कहिलेकाहीँ नराम्रो ग्रह चलेला बुद्धि विवेकहरू भ्रष्ट हुन जान्छ। त्यो भ्रष्ट हुनबाट के भने बच्नुपर्छ भन्ने कुरा। त्यसो भएर हामी पृथ्वीमा जन्मिसकेपछि हाम्रा विचार बुद्धि विवेकहरू पनि के हुन्छ, जान्नुपर्छ, बुझ्नुपर्छ, चिन्नुपर्छ। तपाईँहरू यो पृथ्वीमा जन्मिसकेपछि कति कति वर्षको समयमा कस्ता कस्ता कर्महरू गर्ने त्यो सबैहरू तपाईँको चिनाको कुण्डलीमा हुन्छ। कसै मानिसलाई आपत विपद परेको हुन्छ, त्यो नराम्रो समय आएको हुन्छ, तपाईँ आपत विपदमा पर्नुभएको छ भने राम्रो समय पनि आउँछ, आत्तिनु पर्दैन। त्यसो भएको कारणले अब नराम्रो समय आइगयो भन्दैमा आत्तिने होइन, राम्रो समय पनि आउँछ, पर्खेर बस्नुपर्छ र कर्म गर्न त छोड्नुहुन्न। मेरो राम्रो समय आउँछ, म पछि पढौँला, अहिले म पढ्दिनँ, नराम्रो समय छ बस्छु भनेर हुन्छ त हुँदैन। हो, त्यस्तै यो जीवन पनि कस्तो हो भन्दाखेरिमा पृथ्वीमा जग्गा जमिन छ, जग्गा जमिनमा चाहिँ नराम्रो समय चलेको छ, अहिले म खेतीपाती लाउन्न भनेर हुन्छ त? त्यो त समयको माग हो, त्यो समयको माग अनुसारको त्यो खेतीपाती त लगाइरहनु पऱ्यो नि, बाँझो राख्न त भएन। अब अहिले पुस माघको सिजन छ, गहुँ खेती लाउनु पऱ्यो, विभिन्न तरकारीहरूको सिजन छ लाउनु पऱ्यो, बर्खा लागेपछि बाढी पहिरो आउँछ, वर्षा हुन्छ, धान मकै लाउनु पऱ्यो। हो, यस्तै हामीले पनि हाम्रो जीवन हो, हाम्रो जीवन पनि त्यस्तै के सिजन अनुसार चलिरहेको हुन्छ। त्यो चिनाको कुण्डलीमा कुन ग्रह चलेपछि के गर्ने, कति वर्षदेखि कति वर्ष कुन ग्रह चल्छ, म बिरामी हुन्छु कि चोटपटक लाग्छ कि, म किन मेरो स्वास्थ्य खराबी भयो, मलाई नराम्रो ग्रह चलेर हो कि राम्रै ग्रह चलेको बेला किन भयो त भन्ने त्यो विचार गर्नुपर्छ, बुझ्नुपर्छ। त्यसो भएर देश र राष्ट्रमा जन्मदैमा पद प्रतिष्ठामा पुग्दैमा लाउन खान दिने होइन कि यही समाज चाहिन्छ, यही देश चाहिन्छ, यही राष्ट्र चाहिन्छ। विदेश गएर बस्दैमा विदेशी नागरिक हुँदैमा तपाईँलाई पुग्ने होइन। आफ्नो देश राष्ट्र समाज माया प्रेम स्नेह चाहिन्छ। आफ्नो जन्मदिने माता पिता इष्टमित्र बन्धुबान्धव देश राष्ट्र हो। त्यसो भएर के भन्छ, जननी जन्मभूमि स्वर्गदपि गरिएसी भन्छ। जन्मभूमि त तपाईँको जन्मभूमि त जन्मदिने मातापिताभन्दा पनि प्यारो हुन्छ। त्यसो भएर आफ्नो जन्मभूमिलाई त्यति माया गर्नुपर्छ। बल्ल तपाईँको के हुन्छ भन्दा आफ्नो कर्म उद्देश्य हुन्छ। अब तपाईँ जहाँ जन्मियो त्यहीँको माया त्यति हुन्छ। त्यो भएर आफ्नो देशको लागि राष्ट्रको लागि माया प्रेम स्नेह धर्म संस्कृति आफ्ना वेशभूषा भाषा यी सबै के हुन् भन्दा एउटा अस्तित्व हुन्। यी नियम पद्धतिभित्र छन्, आफूले कर्म गर्नुपर्छ। त्यही कर्ममा रहेर आफ्नो जन्मदिने माता पिता दाजुभाइ इष्टमित्र समाज देश राष्ट्र त्यसरी चलेको छ, त्यसरी सामाजिक प्राणी बन्नुपर्छ भन्ने कुरा। त्यसो भएर यो ग्रहले गर्दाखेरि तपाईँलाई के हुन्छ, विभिन्न झै झगडा आन्दोलन र विभिन्न समय पद्धति पद प्रतिष्ठा जेल नेल मुद्दा मामलो पद प्रतिष्ठा स्वर्ग र नर्क पुर्याइदिन्छ कि। स्वर्ग भनेको तपाईँले राम्रो कर्म गर्नुभयो भने तपाईँको त्यही नै स्वर्ग हो, तपाईँले पद प्रतिष्ठा मान सम्मान पाउनुभयो। अब कर्म गर्दा गर्दै नराम्रो भयो, विभिन्न बाधा बन्धनहरू परे, जेल नेल विभिन्न समस्याहरू परे, त्यही तपाईँको नर्क हो। कलियुगमा स्वर्ग र नर्क तपाईँको हातमा छ, तपाईँले आफैले हातले प्राप्त गर्ने हो। कसैले तपाईँलाई स्वर्ग पुर्याइदिने, कसैले नर्क पुर्याइदिने होइन। राम्रो कर्म गर्नुभयो भने स्वर्ग, नराम्रो कर्म गरेर नराम्रो भयो, इज्जत मान प्रतिष्ठामा समस्या आयो, नर्क हो। स्वर्ग र नर्क भनेको तपाईँकै हातमा छ। यसरी तपाईँहरूले स्वर्ग र नर्कलाई चिन्ने कोसिस गर्नुपर्छ हामीहरू भन्छौँ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्था न सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अर्चना दीर्घायु सुस्वास्थ्य प्रदान गर्नुभन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतीमा सम्पर्क राख्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।